यसरी पकाएर खाँदा निउरोको तरकारी एकदमै मिठो हुन्छ। निउरो खाँदा पनि एकदमै मिठो अनि स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। सुरुमा त मैले तेल तताएर त्यसमा जिरा खुर्सानी पड्काएँ। त्यसपछि सानो गरेर काटेको आलुलाई त्यसमा ओइरेँ। आलु रातो भउन्जेल भुट्ने। आलु फ्राई भइसकेपछि त्यसमा बेसार, नुन, मसला हालेर फेरि एकैछिन भुट्ने। यसमा टमाटर पनि राखेर एकैछिन टमाटरलाई पकाउने। अब टमाटर त्यत्तिको पाकिसकेपछि निउरोलाई त्यसमा ओइरिने अनि बिस्तारै बिस्तारै चलाउँदै पकाउने। यो निउरो चाहिँ लोकल निउरो हो, हाम्रै उखुबारीमा पाइने। आमा र मम्मीले बटुल्नु भएको। अलिअलि पानी छम्किँदै भुट्नुपर्छ, नत्र डढ्न सक्छ। निउरोको साग त मलाई एकदमै मनपर्छ। एकछिन छोपेर पकाएपछि यतिको पाक्यो। मैले चाहिँ यहाँ चुक अमिलो राखेको छु, हजुरहरूले चाहिँ कागती पनि राख्न सक्नुहुन्छ। अब एकैछिन चलाएपछि त्यो अमिलो सबैतिर लाग्छ अनि अब चाहिँ यो रेडी भइसकेको छ। वाउ, खतरा देखियो। मलाई त यसरी पकाएको निउरोको तरकारी एकदमै मनपर्छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। Thank you for watching.